यहाँ उत्पादन भएको छुर्पी कहाँ कहाँ जान्छ?
यहाँनिर उत्पादन भएको छुर्पी पोखरा, काठमाडौँ अनि यतै सुदूरपश्चिमको नेपालगञ्ज, धनगढीमा पनि जान्छ। यो तराई भेगमा अल्टिच्युड कम भएको ठाउँमा बनेको छुर्पी चाहिँ विदेश जाँदैन। विदेशमा यसको डेन्सिटी पनि मिल्दैन अनि यसको मोइस्चर पनि मिल्दैन। हिमाली भेगमा मात्रै छुर्पीको जेनेटिक उत्पादन भनेको हिमाली भेगमा हो। हामीले चाहिँ यो माग अत्यधिक बढी भएको कारणले लोकल बजारलाई चाहिँ यहाँबाट समेटेका छौँ र हिमाली भेगको छुर्पी चाहिँ विदेश जाने गर्छ धेरै।
तपाईँको छुर्पी पनि विदेश जान्छ?
हाम्रो पनि विदेश जाने गर्छ। अमेजन अनलाइनमा ब्रोकर मार्फत हामी पठाउँछौँ र बेच्ने गर्छौँ।
तपाईँको पहाडतिर, हिमालतिर पनि छ होइन?
छ, मेरो दोलखाको सैलुङ्गेश्वरी गाउँपालिकामा पनि छ, इलामको फैतपामा पनि छ, अनि पाल्पामा पनि छ। साथीहरूले उत्पादन गर्नुहुन्छ पाल्पामा, त्यो खरिद गरेर मैले बेच्ने गर्छु।
यसको मूल्यमा पनि अन्तर हुन्छ सर? स्वदेश र विदेश जानेमा?
मूल्यमा धेरै अन्तर हुन्छ सर। विदेश जाने बित्तिकै भाडै मात्रै हामीले 500 रुपियाँ जोड्नुपर्छ। कार्गो भाडा 500 रुपियाँ 1 केजीको लिन्छन् त्यहाँ लगेको। अनि विदेशमा गइसकेपछि ऱ्यापिङ फरक हुन्छ, मार्केटै फरक हुन्छ, अनि त्यसको करेन्ट मार्केट फ्लुइड पनि बढी हुन्छ कि बजारमा धेरै छिटो टर्नओभर हुने गर्छ। त्यसले गर्दा विदेशमा गयो भने चाहिँ फेरि यो मान्छेले खाने होइन, यो कुकुरले खाने हो विदेशमा जाने। यसो भनिरहँदा अरू कन्सेप्ट के आउँछ, ओहो यो कुकुरले खाने चिज हामीले खाने रहेछौँ भनेर मान्छेहरूको धेरै मानसिकता मैले बुझेँ। तर यो नबुझाइ के हो भन्दा कुकुरले त मासु पनि खान्छ, हामी मासु पनि राम्रै खान्छौँ। त्यसले गर्दा उत्पादनमा के छ भने घिउको मात्रा अलिकति कम बनायो भने तपाईँको 1.5 अथवा 2% मात्रै घिउ हालेर अन्डर 19 डिग्रीमा मोइस्चर पनि कम गराएर सुकायो भने त्यो डग च्यु भन्छ, त्यो कुकुरले खाने गर्छ। विश्व बजारमा के छ भने युरोपमा, अमेरिकामा कुकुरहरू धेरै पाल्ने गर्छन्। एउटै घरमा दुईवटा तिनवटा पाल्छन् र त्यसले टोक्ने गर्छ क्या छुर्पीको डाक्ला। त्यसका लागि नेपालबाट निर्यात हुने गर्छ र यसको सम्भावना अहिले चाहिँ राम्रो देखिएको छ कि गरिकन त्यहाँ लगेर सुविधा सम्पन्न डेरी खोलेर बनायो भने त्यसमा धेरै मैले सम्भावना देखाएको छु।
नेपालको
तपाईँको बर्दिया, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो 5वटा जिल्लाको दुध समेट्न सकिन्छ, यो सम्भावना छ। तर यसमा पूर्वाधार हुनु पर्यो, पूर्वाधार र तालिम प्राप्त मान्छेहरू हुनु पर्यो, जनशक्ति हुनु पर्यो। र यसका साथसाथै के छ,
छुर्पीको मार्केट छ होइन स्थानीय रूपमा पनि?
स्थानीय रूपमा पनि यो सुदूरपश्चिममा त कम कमै छ, तर तपाईँको यो नेपालभरि चाहिँ छुर्पीको मार्केट राम्रो छ। जस्तो इलामतिर, इलामको मान्छे हुँ म, त्यतातिर घरै पछि तपाईँको एक घरमा थोरै दुध भयो भने 40-50 लिटर दुध छ इलाममा। उहाँहरूले 3-4 घरको 3-4 घरको सानो सानो घरेलु रूपमा म्यानुफ्याक्चर गर्नुहुन्छ, हामीलाई नै बेच्नुहुन्छ। त्यस सिलसिलाले गर्ने हो भने सुदूरपश्चिमका पहाडी भेगहरू धेरै त्यस्तो अवसरको खोजीमा छन्, त्यो समय पर्खेर बसेका छन्। तर त्यसको लागि राम्रो स्कुलिङ, राम्रो प्रोग्राम हुन जरुरी छ। त्यो हामी व्यक्तिगत ढङ्गमा त्यसरी सबै प्रोग्रामिङ गरेर ट्रेनिङ दिएर यो चेतनाको कार्यक्रम
तर स्थानीय रूपमै सरकारले योजना बनाउन सक्यो भने छुर्पीको ठुलो सम्भावना मोहनेल
बनाउन सक्यो भने मा धेरै छ, मौनियालमा धेरै छ। कृषि सडक हुनु पर्यो अनि कृषकहरूलाई कच्चा पदार्थ उत्पादन गर्ने अफथट्स हुनु पर्यो, मोटिभेसन हुनु पर्यो। त्यहाँबाट यस एउटा प्रोग्राम राम्रोसँग चल्छ। यो कृषि
यो अहिले जुन तपाईँले यो लम्कीबाट उत्पादन गरेको छुर्पीहरू नेपालभरि जान्छ, कुन कुन ठाउँमा जान्छ?
नेपालको काठमाडौँमा जान्छ, पोखरामा जान्छ। अब त्यहाँ केन्द्रीय कार्यालयमा लगेर घाटगति गरेपछि मैले 24 वर्ष भयो बेच्न थालेको, मसँग धेरै व्यापारीहरू जोडिनु भएको छ। उहाँहरू कहाँ कहाँबाट अर्डर गर्नुहुन्छ त्यति जान्छ, धेरै ठाउँमा जान्छ। तपाईँ यो बुझ्नुहोस्, मैले नेपालको धेरै ठाउँमा छुर्पी वितरण गर्ने गर्छु। मेरो गोदाम चाहिँ काठमाडौँको टोखा 3 मा पर्छ होइन। र यो यसमा अरू कसैले स्थानीय रूपमा स्थानीय सरकार अथवा यहाँका चेतनशील युवा समुदाय यिनीहरू बिचमा अन्तर्क्रिया गरेर व्यवस्थित ढङ्गमा जाने हो भनेदेखि राम्रो सम्भावना।